स्क्रिन देखिरहेछ तपाईँहरूलाई?
देखिरहेको छ।
ल त आज म्यानेजमेन्टमा हामीहरू आज एकाउन्टिङ सब्जेक्ट स्टार्ट गर्छौँ र एकाउन्टिङमा हाम्रो थुप्रै च्याप्टर्सहरू हुन्छ। जर्नल हुन्छ, लेजर हुन्छ, ट्रायल ब्यालेन्स हुन्छ, subsidiary book, cash book, bank reconciliation पनि पढ्नुहुन्छ। टेनमा त सायद नपढ्नु भयो होला तपाईँहरू ब्याङ्क रिकन्सिलेसन, यो नयाँ हुन्छ एउटा ब्याङ्क रिकन्सिलेसन। फाइनेन्सियल स्टेटमेन्ट त पढ्नु भयो होला तपाईँहरूले।
विकास, अलिकति माइक तेरो फेरि मिलाउनु पर्छ है। हेलो, माइकलाई अलिकति नजिकमा राख।
नजदिकमै छ, आइरहेछ हो।
हो, अहिले आइरहेछ, तर त्यतिकै डिस्टेन्स मेन्टेन गरेर राख्नु, ठिक छ?
ए ल त
ल।
आज हामीहरू एकाउन्ट जर्नल स्टार्ट गर्छौँ ल। र जर्नलमा पनि एकाउन्टिङको दुईटा मेथड हुन्छ, एउटा चाहिँ गोल्डन रुल्स अफ एकाउन्टिङ र एउटा चाहिँ मोडर्न एकाउन्टिङ। र तपाईँहरूले 9 10मा यो पढ्नु होला, golden rules of accounting. Modern accounting तपाईँहरूले नपढ्नु भएको होला, यो म तपाईँहरूलाई मोडर्न एकाउन्टिङ नयाँ सिकाउँछु। मोडर्न एकाउन्टिङलाई हामीहरूले कसरी जर्नल इन्ट्री पास गर्छौँ मोडर्न एकाउन्टिङ सिस्टमबाट। त गोल्डन रुल्स अफ एकाउन्टिङ पनि सिकाउँछु म, र त्यसको साथसाथै मोडर्न एकाउन्टिङ पनि। र दुवैको आज के हो कि हामीहरू सिम्पल सिम्पल इक्जाम्पल्सहरू, क्वेसन्सहरू गर्छौँ र स्पेसल क्वेसनहरू चाहिँ अर्को क्लास नेक्स्ट क्लासदेखि गर्छौँ हामीहरू। र सबैभन्दा पहिला हामीहरू एकाउन्टिङ गर्नुभन्दा पहिला क्लासिफिकेसन अफ एकाउन्ट बुझ्नुपर्छ। What is classification of account? कति किसिमको एकाउन्ट छ तपाईँहरूलाई थाहा छ? कसैले रिप्लाई गर्छ?
तिन टाइपको, I guess three टाइपको हुन्छ।
हेलो, के के भन्न सक्नुहुन्छ न?
सर, तिन टाइपको हुन्छ।
कुन कुन नाम भन्नु न, नाम थाहा छ तपाईँलाई?
एउटा पर्सनल, नोमिनल अनि एउटा रियल।
ए ल ल, अनि केही इक्जाम्पलहरू भन्नु म, तपाईँहरू भन्नुहुन्छ कुन एकाउन्ट हो यो? जस्तै कि राम्स एकाउन्ट, यो चाहिँ कुन एकाउन्ट हुन्छ? हेलो, कसले भन्छ क्यास एकाउन्ट कुन हुन्छ? रियल हुन्छ, पर्सनल हुन्छ कि नोमिनल हुन्छ क्यास एकाउन्ट? थाहा छैन तपाईँहरूलाई? तपाईँहरूले एकाउन्ट पढ्नु भएको छ 9 10मा?
रेस्पोन्ड गर्ने है, रेस्पोन्ड गर्ने। थाहा छैन भने थाहा छैन ल। एटलिस्ट इन्टरेक्ट गर्ने अलिकति, टिचरले पनि अलिकति इन्टरेक्टिभ बनाउने नि त है। सोधिराख्नु भएको छ भने भन्ने कि सर थाहा छैन मलाई, तपाईँले बताइदिनु पर्यो। थाहा छ भने भन्ने।
तपाईँहरू रिप्लाई गर्नुहुन्छ नि, त्यसको अनुसार मलाई थाहा हुन्छ के तपाईँहरूलाई कति जानकारी छ र त्यसको अनुसार मैले पढाउने हो कि नलेज छैन भने म पुरै डिटेलमा पढाउँछु, अनि हल्का फुल्का नलेज छ भने त्यो बढी डिटेलमा जाँदैनौ। अनि त्यो तपाईँले रिप्लाई गर्नुहुन्छ भने त्यसको अनुसार थाहा हुन्छ नि मलाई कति तपाईँहरूलाई नलेज छ।
विकास, इनकेस रिप्लाई, विकास रिप्लाई आएन भने बुझ्नु कि थाहा छैन है। ज्यादा हुन्छ।
ल हामीहरू बेसिकबाट नै स्टार्ट गरिरहेको छौँ, जिरो सुरुबाट नै अकाउन्ट। सबभन्दा पहिला हाम्रो हुन्छ पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट भनेको या त पर्सनसँग रिलेटेड हुन्छ या अर्गनाइजेसनसँग। र पर्सनल एकाउन्टमा पनि थ्री टाइप्सको हुन्छ। एउटा चाहिँ भयो नेचुरल पर्सन। अब नेचुरल पर्सन जस्तै कि राम, कसैको नामबाट एकाउन्ट, जस्तै कि Ram account, Shyam account, Hari account, Gita account, यो सबै भयो चाहिँ हाम्रो नेचुरल पर्सन। त्यसपछि आउँछ आर्टिफिसियल पर्सन। आर्टिफिसियल पर्सन भनेपछि कम्पनीहरू पनि आउँछ, पर्सनल एकाउन्टमै आउँछ, तर यो आर्टिफिसियल एकाउन्ट जस्तै कम्पनी, पार्टनरसिप, एलएलपी, यो सबै भयो हामीहरूको आर्टिफिसियल पर्सन। अनि त्यसपछि हुन्छ एउटा रिप्रेजेन्टेटिभ पर्सन। रिप्रेजेन्टेटिभ पर्सनमा चाहिँ हामीहरू चारवटा चिज हेर्छौँ, एक्सपेन्सेस, या त आउटस्ट्यान्डिङ भइसकेछ या त प्रिपेड भइसकेछ र इन्कम चाहिँ एक्रुड भएछ या अनअर्न भएछ। तपाईँहरूलाई थाहा छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो? कसैलाई थाहा छ? थाहा छैन भने नो भनिदिनु होला न, सिम्पल यस नो। थाहा छैन ल। आउटस्ट्यान्डिङ एक्सपेन्सेसको बारेमा तपाईँहरूलाई म हल्का इन्फर्मेसन दिन्छु। What is outstanding expenses? त एक सेकेन्ड, एकाउन्टिङ टर्म्सहरू सिकाइरहेको छु म, ठिक छ? कुन कुन टर्मलाई के भनिन्छ। त अब सबभन्दा पहिला आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको हाम्रो जस्तै कि तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, ठिक छ? तपाईँले सेलरी पाउनुहुन्छ र सपोज तपाईँको जनवरी मन्थको सेलरी हो, त्यो कहिले आफू महिना पुग्छ? मतलब जस्तै कि वैशाख महिनाको तपाईँको सेलरी हो, त्यो सेलरी चाहिँ तपाईँको पुग्छ 31 वैशाख, ठिक छ? र तपाईँलाई अहिलेसम्म 31 वैशाख पछि पनि तपाईँले सेलरी पाउनु भएको छैन। हेलो,
हजुर दाइ।
आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको जस्तै कि मेरो कम्पनी हो, एउटा कम्पनीको नाम सपोज ए कम्पनी छ। कम्पनी एले SALARY salary not given to its employees, त यसलाई के भन्छौँ? आउटस्ट्यान्डिङ सेलरी भन्छौँ। आउटस्ट्यान्डिङ सेलरी भनेको कि सेलरी महिना पुगिसकेको छ तर अहिलेसम्म पनि सेलरी दिएको छैन, त त्यसलाई भन्छौँ मेरो आउटस्ट्यान्डिङ सेलरी। आउटस्ट्यान्डिङ सेलरी। त्यसै गरी रेन्ट भयो तपाईँको कुनै घरमा बस्नुहुन्छ, रेन्ट महिना पुगिसक्यो नि त, तर अहिलेसम्म पनि तपाईँहरूले रेन्ट दिनुभएको छैन रेन्ट त्यो हाउस ओनरलाई, त त्यसलाई के भन्नुहुन्छ तपाईँ? आउटस्ट्यान्डिङ रेन्ट, मतलब महिना पुगिसक्यो, पैसा ड्यु भइसक्यो, त्यसले तब पनि अहिलेसम्म मैले पैसा जुन मेरो खर्च छ त्यो खर्च अहिलेसम्म मैले गरेको छैन, त त्यसलाई हामीहरू भन्छौँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। बुझ्नुभयो?
हजुर दाइ।
जस्तै कि आउटस्ट्यान्डिङ सेलरी भयो, आउटस्ट्यान्डिङ रेन्ट भयो। त्यसपछि एउटा अर्को टर्म आउँछ। यो टर्महरू तपाईँहरू बुझ्नु होला, यो टर्महरू धेरै एकाउन्टमा बार बार रिपिट हुन्छ यो सबै। अब यही आयो अब आउटस्ट्यान्डिङ सेलरी, एउटा सम्झनुभयो। अब बुझ्नु कि प्रिपेड रेन्ट के हो, हेर्नु प्रिपेड एक्सपेन्स के हो। यो त बुझ्नुभयो कि आउटस्ट्यान्डिङ एक्सपेन्स। अब आउँछ प्रिपेड एक्सपेन्स। अब प्रिपेड एक्सपेन्स भनेको जस्ट यसको उल्टा आउटस्ट्यान्डिङको। आउटस्ट्यान्डिङमा हामीहरूको महिना पुगिसकेको छ तर पनि हामीले अहिलेसम्म त्यो खर्च त्यो पैसा दिएको छैनौँ। तर प्रिपेडमा जस्ट त्यसको अपोजिट, मतलब हामीहरूले पहिला नै दिइसकेका छौँ। जस्तै कि रेन्ट हो, अब वैशाख महिनाको रेन्ट हामीले पहिला नै दिइसकेका छौँ, चैतमै दिइसकेका छौँ या वैशाखको स्टार्टिङमै दिइसकेका छौँ, त त्यसलाई के भन्छौँ? प्रिपेड रेन्ट। मतलब रेन्ट महिना पुग्नुभन्दा पहिला नै दिइसकेको छु म, त्यसलाई भन्छौँ प्रिपेड रेन्ट। जस्तै कि सेलरी भयो, अब सेलरी पनि हामीले कुनै कुनै इम्प्लोइ हुन्छ त्यसले अर्जेन्ट हुन्छ भन्छ नि कि सेलरी मलाई पहिला नै दिइदिनु सर, यो महिनाको मलाई काम छ अहिले, त त्यसलाई हामीहरू भन्छौँ प्रिपेड सेलरी। मतलब अहिले काम गरेको छैन तैपनि हामीले पहिला नै दिइसकेका छौँ। त्यो एक्सपेन्सेस हुनुभन्दा एक्चुअल त्यसको काम रिसिभ काम हुनुभन्दा पहिले नै हामी दिइसकेका छौँ, त्यसलाई भन्छौँ प्रिपेड। कतिवटा टर्म सम्झनुभयो? आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा धेरै आउँछ, एक्सपेन्सेसको जग्गा तपाईँ सेलरी राखिदिनु, सेलरी पनि एक्सपेन्स हो। रेन्ट, आउटस्ट्यान्डिङ इलेक्ट्रिसिटी बिल, मतलब इलेक्ट्रिसिटी बिल पनि तपाईँको आइसकेको छ तर त पनि तपाईँहरूले अहिलेसम्म बुझाउनु भएको छैन, त आउटस्ट्यान्डिङ इलेक्ट्रिसिटी बिल भयो। आउटस्ट्यान्डिङ भनेको भइसकेको छ, तर हामीहरूले हजुर भन्नु,
त यही लगे कहीं।
जोरले बोल्नु तपाईँ अलि। दीक्षा।
ठिक छ विकास, प्रोसिड अहेड। उनीहरूले रेस्पोन्स आएन भने अगाडि बढ्नु केही छैन।
ए ल त साउन्ड आएन तपाईँहरूको, के भन्नु। अब हेर्छौँ हामीहरू ड्यु अक्रुड भनेको के हो? इन्कम्स अक्रुड। त हामीहरूले बुझ्यौँ दुईटा चिज, expenses become outstanding or prepaid. यो दुईटा त सम्झ्यौँ, आउटस्ट्यान्डिङ र प्रिपेड। अब सम्झिने एक्रुड र अनअर्न्ड के हो। त सबभन्दा पहिला हामी पढ्छौँ एक्रुड। इन्कम एक्रुड भनेको एक्सपेन्सेस त भयो तपाईँको खर्च। अब इन्कम एक्सपेन्सेसमा तपाईँहरू सोच्नु होला कि म कम्पनी छु, मेरो स्कुल हो र मैले दिएको छैन, यो सबै सम्झ्नु। र यही तपाईँको भएको तपाईँ टिचर हुनुहुन्छ, यही तपाईँ अब टिचर हुनुहुन्छ र तपाईँको जस्तै कि जेठ महिनाको तपाईँको टिचिङको सेलरी हो, त्यो सेलरी अहिलेसम्म तपाईँले पाउनु भएको छैन। तब तपाईँको लागि त के भयो? तपाईँले त काम गरिसक्नुभयो, कुनै वैशाख महिना तपाईँले जेठ महिनामा टिचिङ गरिसक्नुभयो, तर तपाईँले पैसा अहिलेसम्म सेलरी पाउनु भएको छैन। त त्यसले भन्छ मेरो एक्रुड, मतलब काम मैले पुरा गरिसकेको छु तर पनि मलाई अहिलेसम्म पैसा पाएको छैन। त यो त तपाईँको इन्कम भयो सेलरी, किनकि टिचरको लागि त सेलरी इन्कम हो, तर त्यसले अहिलेसम्म इन्कम पाएको छैन, त त्यसले भन्छ मेरो एक्रुड। जस्तै कि तपाईँको रेन्ट ओनर हुनुहुन्छ, हाउस ओनर हुनुहुन्छ, तर यो पहिला त आउटस्ट्यान्डिङ रेन्ट हामीहरू हेऱ्यौँ कि हामीहरू रुम लिएर बसिरहेको छौँ र हामीले दिएको छैन पैसा। अब यहाँ हामीहरू सोच्छौँ कि हामीहरू हाउस ओनर हो अनि रेन्ट पुगिसकेको छ, तर घरमा बस्ने मान्छेले रेन्टमा अहिलेसम्म पैसा दिएको छैन, त त्यो आउँछ एक्रुड। एक्रुड भनेको इन्कम, मेरो इन्कम त भइसकेको छ तर पनि मैले अहिलेसम्म पैसा पाएको छैन, त त्यसले भन्छ मेरो एक्रुड। बुझ्नुभयो?
हजुर दाइ।
नबुझ्दा थियो तपाईँहरूले भन्नु होला। अहिले म सिम्पलमा बताइरहेको छु, त्यसपछि हामीहरू धेरै इक्जाम्पलहरू हेर्छौँ, धेरै क्वेसनहरू गर्दा गर्दै अब तपाईँहरूले बुझ्नुहुन्छ सबै।
हुन्छ।
त्यसपछि फोर्थ टर्म हुन्छ अनअर्न्ड। यो पनि भएको तपाईँको इन्कम नै भयो। पहिला त हेऱ्यौँ कि प्रिपेड एक्सपेन्स, मतलब हामीले काम पुरा हुनुभन्दा पहिला नै हामीले पैसा दिइसकेका थियौँ। सेम त्यस्तै हो, त्यसकै अपोजिट अनअर्न्ड। अनअर्न्ड भनेको इन्कम। अब तपाईँहरू बुझ्नु कि तपाईँ टिचर हुनुहुन्छ र तपाईँले जेठ महिनाको सेलरी वैशाखमै पाइहाल्नुभयो, त्यो त तपाईँको इन्कम हो नि सेलरी। टिचरको लागि सेलरी त इन्कम हो। अनि त्यसले इन्कम त पायो तर काम गर्नुभन्दा पहिला नै पायो, त त्यसले भन्छ मेरो अनअर्न्ड इन्कम। Unearned income. यो चारवटा टर्म तपाईँहरूले बुझ्नुभयो?
हजुर दाइ।
जस्तै कि कमिसन रिसिभ्ड इन एडभान्स, तपाईँले मैले काम गरेकै छैन, त्यसले त्यो पनि मैले पहिला नै कमिसन पायो, त त्यसले भनिन्छ कमिसन रिसिभ्ड एडभान्स, त्यो पनि अनअर्न्ड इन्कम नै हो। अब यो कसलाई यो रुल परेको छ, debit the receiver credit the giver. Account तपाईँहरूले सबैले पढ्नु भएको छ 9 10 मा?
यस दाइ।
यस दाइ, पढेको छु।
ए पढ्नु भएको सबैले त ठिक छ। त पर्सनल एकाउन्टमा गोल्डन रुल, गोल्डन रुल भनेको यही तिनवटा गोल्डन रुल हुन्छ हामीहरूसँग। पर्सनल एकाउन्टको लागि पनि एउटा रुल हुन्छ, रियल एकाउन्टको लागि र फेरि नोमिनल एकाउन्टको लागि पनि। अब पर्सनल एकाउन्टको लागि जो गोल्डन रुल हो यो हो कि डेबिट the receiver, जसले जो रिसिभर हुन्छ त्यसलाई डेबिट गर र गिभरलाई क्रेडिट गर। यो सिम्पल रुल हो।
जस्तै इक्जाम्पलमा हेरौँ हामीहरू, purchase laptop of Rs 1 lakh from Amit, ठिक छ। अब यो ट्रान्जेक्सन पढ्दा तपाईँ के भइरहेको, यहाँ फ्रम अमित राखेको छ, नाम दिएको छ। अब यो ट्रान्जेक्सन पढेर तपाईँहरूले के जान्नु छ कि यो ल्यापटप त्यसले क्यास दिएर लिएको हो कि अहिले उधारीमा लिएको हो? कसले बताउँछ यो ट्रान्जेक्सन के हो? क्यास ट्रान्जेक्सन हो कि उधार ट्रान्जेक्सन हो? मतलब पैसा दिएको छैन, उधारमा लिएको हो। कसैले थाहा छ? बताउन सक्छ कसैले? थाहा छैन? ल ल म एक्सप्लेन गर्छु। जस्तै हेर्नु, कुनै ट्रान्जेक्सनमा तपाईँको दिएको हुन्छ purchase goods of Rs 1 lakh, ठिक छ। एउटा यो ट्रान्जेक्सन भयो। फेरि अर्को transaction purchase goods of Rs 1 lakh for cash. यो तपाईँहरूले बुझ्नु होला राम्ररी। त्यसपछि purchase goods of Rs 1 lakh by cheque. यो हामीले चारवटा ट्रान्जेक्सन छ, ठिक छ। 1, सेकेन्ड ट्रान्जेक्सन। अब तिनटैमा के डिफरेन्स छ त्यो हामीहरू बुझ्छौँ यहाँ एउटा यो इक्जाम्पलले, चारवटा इक्जाम्पलले। र यो भयो फोर्थ इक्जाम्पल। अब यो त तपाईँहरूले बुझ्नुभयो, purchase goods of Rs 1 lakh for cash, मतलब हामीहरूले क्यास दिएर 1 लाख रुपियाँ क्यास दिएर गुड्स पर्चेज गर्यो। यो त तपाईँहरूले बुझ्नुहुन्छ कि यो क्यास ट्रान्जेक्सन हो। क्यास ट्रान्जेक्सन मतलब पैसा दिएर, उधारी ट्रान्जेक्सन होइन, क्यास ट्रान्जेक्सन हो। उधारलाई हामीहरू क्रेडिट भन्छौँ, क्रेडिट ट्रान्जेक्सन। क्रेडिट ट्रान्जेक्सन भनेको उधार ट्रान्जेक्सन, मतलब अहिले पैसा दिएको छैनौँ, उधारमा लिएको छौँ। यो purchase goods of Rs 1 lakh for cash, यो इक्जाम्पल 2 नम्बर त यो भयो, बुझ्नुभयो, यो क्यास ट्रान्जेक्सन हो, मतलब उधारीको होइन। त्यसै गरी purchase goods of Rs 1 lakh by cheque, यो पनि क्यास, क्यास भन या ब्याङ्क ट्रान्जेक्सन, क्यास है, मतलब यो पनि उधारीको ट्रान्जेक्सन होइन, क्यास ट्रान्जेक्सन नै हो। यो तपाईँहरू कन्फ्युज नहुनु होला कि यहाँ पर चेक लेखेको छ, ब्याङ्क हुनु पर्यो, क्यास लेख्नुपर्छ, दुवै एउटै हो। क्यास ट्रान्जेक्सन भनेको पैसा दिएर लिएको हो, मैले चेकै दिएको हो तर पैसा दिएको हो नि त, उधारमा लिएको होइन। अब यो दुईटा सम्झिने कुरो हो, purchase goods of Rs 1 lakh, यहाँ purchase goods of Rs 1 lakh from Hari. तर तपाईँले यो दुवैमा ट्रान्जेक्सनमा डिफरेन्स के हेर्नु भइरहेछ कि यहाँ पर्सनको नाम दिएको छ फ्रम हरि, कसकोबाट लिएको, कोसँग लिएको छ गुड्स। र जब ट्रान्जेक्सनमा नाम दिएको हुन्छ यहाँ purchase goods of Rs 1 lakh from Hari, यहाँ नाम दिएको छ भने यो बुझ्छौँ हामीहरू कोही उधारको ट्रान्जेक्सन हो, यो क्रेडिट ट्रान्जेक्सन हो, पैसा दिएको छैनौँ हामीहरूले। र त्यसै गरी यहाँ केही दिएको छैन, cash purchase goods of Rs 1 lakh simple लेखेको छ, क्यासमा हो कि चेकमा हो कि उधारमा हो केही दिएको छैन। त यो हामीहरू बुझ्छौँ कि क्यास ट्रान्जेक्सन हो। बुझ्नुभयो?
हजुर।
हजुर दाइ।
ल, र अब हामीहरू यो इक्जाम्पल हेर्छौँ, purchase laptop of Rs 1 lakh from Amit. अब यो क्यास ट्रान्जेक्सन हो कि क्रेडिट ट्रान्जेक्सन हो बताउनु तपाईँहरूले?
क्रेडिट ट्रान्जेक्सन हो।
क्रेडिट।
क्रेडिट ट्रान्जेक्सन हो। यसमा तपाईँहरूले बताउन सक्नुहुन्छ कुन कुन दुईटा एकाउन्ट कुन कुन हो?
ल्यापटप अनि अमित एकाउन्ट।
अब कसैले भन्छ कि दाइ पर्चेज किन हुँदैन, पर्चेज पनि त एकाउन्ट एउटा। यहाँ के हुन्छ कि यदि पर्चेजमा के खरिदेको छौ, अब यदि त्यो नाम दिएको छ भने त्यो आइटमको नाम लिन्छौँ हामीहरू, त्यो आइटमको नाम एकाउन्ट, मतलब ल्यापटप दिएको छ यसरी ल्यापटप एकाउन्ट लिइरहेछौँ।
हजुर।
त कसैले भन्छ कि सर पर्चेज गुड्स जस्तो गुड्स एकाउन्ट हुन्छ, गुड्स एकाउन्ट हुँदैन, गुड्सको जग्गा यहाँ हामीहरू पर्चेज एकाउन्ट लेख्छौँ, गुड्स एकाउन्ट होइन पर्चेज एकाउन्ट। र यहाँ एसेट्सको नाम दिएको छ त यो एसेट्सको एकाउन्ट लिन्छौँ, ल्यापटप लिन्छौँ एउटा। यहाँ त क्यास छैन न ब्याङ्क छ, क्रेडिटमा छ, त क्रेडिटमा छ भने पर्सनको नाम लिन्छौँ एउटा एकाउन्ट। त दुईवटा एकाउन्ट हो, एउटा भयो ल्यापटप र अर्को भयो अमित। अब यसमा हामीहरू हेर्छौँ कि कुनै पनि ट्रान्जेक्सनमा कमसेकम दुईवटा एकाउन्ट त हुनु नै पर्छ, कमसेकम दुईवटा, डबल इन्ट्री सिस्टममा कम से मिनिमम दुईवटा एकाउन्ट हुनुपर्छ। र जति डेबिटको जति टोटल ब्यालेन्स हुन्छ त्यतिकै क्रेडिटको पनि टोटल ब्यालेन्स हुनुपर्छ, सेम हुनुपर्छ। यो होइन कि डेबिटको टोटल एमाउन्ट 2 लाख छ र क्रेडिटको टोटल एमाउन्ट 1 लाख छ, यस्तो हुँदै हुँदैन कहिले पनि। सधैँ डेबिटको टोटल जति डेबिट जति जुन जुन एकाउन्टलाई गर्छ त्यसको टोटल र क्रेडिटको टोटल जहिले पनि सबै हर ट्रान्जेक्सनमा बराबर नै हुन्छ। यो सिम्पल रुल हो। त यहाँ अब हामीहरू हेर्छौँ कि कसरी कसलाई डेबिट गर्ने सर, अब कसलाई क्रेडिट गर्ने हामीलाई त थाहै छैन। त त्यो कसलाई डेबिट गर्ने कसलाई क्रेडिट गर्ने, यसको लागि हामीहरू गोल्डन रुल पढ्छौँ। तिनवटा गोल्डन रुल हुन्छ। अब पर्सनल एकाउन्टको लागि गोल्डन रुल के हो? डेबिट the receiver र क्रेडिट the giver. अब पहिला हामीहरूले तपाईँहरूले बताउनु कि यसमा ल्यापटप कुन एकाउन्ट हो, पर्सनल, रियल, नोमिनल कुन एकाउन्ट हो? दाइ तपाईँले भन्नुहुन्छ कि दाइ हामीले तैँले मात्र पर्सनल एकाउन्ट पढेको छौ, ल पर्सनलै बताइदिनु, पर्सनल एकाउन्ट कुन हो यसमा? पर्सनल एकाउन्टमा मैले के भने नेचुरल पर्सन, कुनै पर्सनको नाम हुन्छ। त अमित त पर्सनल एकाउन्ट हो।
अमित।
अमित।
तब अमितलाई डेबिट गर्ने कि क्रेडिट गर्ने? अब यहाँ हेर्नु, purchase laptop Rs 1 lakh from Amit. अमितसँग यहाँ ल्यापटप खरिदेको छ हामीहरूले, त अमितले ल्यापटप दिन्छ कि लिन्छ? रिसिभर हो कि गिभर हो?
गिभर।
गिभर हो, किनकि उसले ल्यापटप बेचिरहेछ त ल्यापटप दिइरहेछ। कसलाई दिइरहेछ त हामी जस्तै कि मैले खरिदिएको छु त मलाई दिइरहेको छ। यहाँ रिसिभर म भएँ र अमित के भयो? अमित गिभर भयो। त गिभर पर्सनल एकाउन्टमा के हुन्छ? क्रेडिट हुन्छ। त यो त छोडिदेऊ कि ल ल ल्यापटप मलाई थाहा छैन यो कसरी डेबिट भयो। त यो अर्को इक्जाम्पलबाट हामी सिक्छौँ रियल पढेपछि। तर यहाँ अमित के हुन्छ? क्रेडिट हुन्छ। त ल्यापटप एकाउन्ट डेबिट र टु अमित एकाउन्ट, त अमित क्रेडिट भयो, यो बुझ्यौ। अब त्यसै गरी sold goods to Binod Rs 50,000, यहाँ पनि पर्सनको नाम दिएको छ, त यो पनि क्यास ट्रान्जेक्सन होइन, यो पनि त अब क्रेडिट ट्रान्जेक्सन नै हो। त यसमा हेरौँ, गुड्स सोल्ड टु विनोद। अब यहाँ विनोद रिसिभर हो कि गिभर हो यो बताऊ?
रिसिभर।
रिसिभर। सबैले बुझिरहेछ नि, सबैले थाहा छ नि, मात्र आस्था।
हजुर दाइ।
हजुर।
हजुर सर।
डेबिट the receiver, त यहाँ विनोद के हुन्छ? डेबिट हुन्छ कि क्रेडिट हुन्छ? विनोद चाहिँ
रिसिभर।
रिसिभर।
रिसिभर हो, त डेबिट the receiver, विनोदलाई debit गर्छौ, त विनोद एकाउन्ट डेबिट, त डेबिट गर्यौ।
डेबिट।
अब हामीहरू आउँछौँ, एउटा पर्सनल हुन्छ एउटा इम्पर्सनल। इम्पर्सनल भनेकै त्यसमा दुईवटा हुन्छ, रियल एकाउन्ट र नोमिनल इम्पर्सनलमा आउँछ। अब इम्पर्सनल भनेको के हो? जो पर्सनल होइन त्यो इम्पर्सनल हो, सिम्पल हो। त यो इम्पर्सनल नभने पनि हुन्छ, पर्सनल एकाउन्ट भन्नु, रियल एकाउन्ट भन्नु र नोमिनल एकाउन्ट। अब रियल एकाउन्टमा के के आउँछ? जति पनि तपाईँको एसेट्स हुन्छ नि त्यो सबै रियल एकाउन्टमा आउँछ। अब एसेट्समा क्यास पनि आउँछ। एउटामा तपाईँहरूलाई कन्फ्युजन क्लियर गर्छु कि क्यास तपाईँको रियल एकाउन्टमा आउँछ र ब्याङ्क चाहिँ पर्सनल एकाउन्टमा आउँछ। यो बुझिहाल्नु होला, ठिक छ? कन्फ्युज नहुनु होला कि ब्याङ्क एसेट्स हो, ब्याङ्क पर्सनल एकाउन्टमा आउँछ र क्यास चाहिँ रियल एकाउन्टमा आउँछ। त हेर, ट्यान्जिबल एसेट्स भनेको जसले हामीहरूले टच गर्न सक्छौँ, फिल गर्न सक्छौँ त्यही। त यो land, building, machinery, furniture, cash, यो जति पनि एसेट्सहरू हो सबै रियल एकाउन्टमा आउँछ। र इन्ट्यान्जिबल एसेट्स, इन्ट्यान्जिबल एसेट्स भनेको गुडविल। अब हुन्छ नि कुनै कम्पनीको गुडविल कस्तो छ। अब जस्तै कुनै कलेजको हेर्छौँ नि हामीहरू कि यो कलेज धेरै ब्रान्डेड छ, यो कलेजको नाम छ, त्यसैले हामीहरू गुडविल भन्छौँ। यो गुडविलको पनि दाम हुन्छ। यो होइन कि तिनीहरूको जुन ब्यालेन्स सिट बनाउँछ नि कुनै पनि कम्पनीले, त ब्यालेन्स सिटमा एसेट्स साइड हामीहरू सो गर्छौँ, त एसेट साइडमा गुडविल पनि आउँछ। त सबै कम्पनीको आफ्नो आफ्नो गुडविलको भ्यालु हुन्छ। जो कम्पनी जति ब्रान्डेड हुन्छ उसको गुडविलको भ्यालु त्यतिकै नै बढी हुन्छ। मतलब कस्टमरहरूमा त्यो कम्पनीको प्रति कति लोयल्टी छ त्यसले भन्छ हामीहरू गुडविल, कति त्यसको ब्रान्ड हो, त्यही हो गुडविल। प्याटेन्ट पनि त्यस्तै हो। कपिराइट भनेको जस्तै कि त्यो हुन्छ नि फिल्महरूको कपिराइट हुन्छ, कसैले युज गर्न सक्दैन अरूले, त्यो पनि एसेट्स नै हो। ट्रेडमार्क हो, प्याटेन्ट हो, यो सबै रियल एकाउन्टमा आउँछ। अब तपाईँहरू भन्नु कि ल्यापटप कि कुन एकाउन्टमा आउँछ?
हजुर।
ल्यापटप कुन एकाउन्ट हो?
रियलमा।
रियलमा। स्कुल कुन एकाउन्ट हो?
रियलमै।
रियलमै। त्यसपछि भन्नु क्यास कुन एकाउन्ट हो? क्यास रियल एकाउन्ट, मैले भने नि क्यास रियल एकाउन्ट, त्यो पनि एसेट्स नै हो। क्यास रियल एकाउन्ट र ब्याङ्क चाहिँ पर्सनल एकाउन्ट, यो बुझ्नु होला। त यसमा गोल्डन रुल के छ सर रियल एकाउन्टमा? त्यसमा गोल्डन रुल यो हो कि what comes in debit र what goes out credit. ल शरण बताउ त तिमी पर्सनल एकाउन्टको गोल्डन रुल बताउ त।
हो म।
पर्सनल एकाउन्टको गोल्डन रुल के हो?
डेबिट the receiver अनि क्रेडिट the giver.
ल अब दीक्षा बताऊ तिमी रियल एकाउन्टको golden rule.
What come in debit र what goes out credit.
ल त what comes in debit भनेको जो हामी आउँछ, जुन एसेट्स हामीसँग आउँछ त्यो भइगयो डेबिट, र जुन गइरहेछ त्यो क्रेडिट। अब यहाँ हेर्नु पर्चेज फर्निचर, अब यहाँ फर्निचर पर्चेज गर्छौ भने यहाँ दिएको पनि छ क्यासमा, इन क्यास। तब फर्निचर पर्चेज गरेका छौ, यहाँ पहिला बताउनु तपाईँ कुन कुन एकाउन्ट छ यो ट्रान्जेक्सनमा पर्चेज फर्निचर इन क्यास बताउनु त।
Purchase र क्यास।
फर्निचर र क्यास।
र दुवै कुन हो, कुन कुन एकाउन्ट हो? फर्निचर कुन एकाउन्ट हो र क्यास कुन एकाउन्ट हो?
फर्निचर रियल एकाउन्ट र क्यास पनि रियल एकाउन्ट।
दुवै रियल एकाउन्ट हो। पहिला सबैभन्दा हामीहरू हेर्छौँ कि यसमा यो ट्रान्जेक्सनमा कुन कुन एकाउन्ट हो। अब तपाईँको कुनै कुनै ट्रान्जेक्सनमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ, तर इलेभेनमा जानुहुन्छ नि, इलेभेन टुवेल्भ जस्तै पढ्दै जानुहुन्छ, यति ट्रान्जेक्सन तपाईँहरू गरिहाल्नुहुन्छ नि कि यो रुल पनि लगाउनु पर्दैन, तपाईँको दिमागमै सेट भइहाल्छ। यो क्वेसन पढ्दा यो आफै यो रियल एकाउन्टको रुल लगाउनु गोल्डन रुल सोच्नु पनि पर्दैन, त्यो आफै यति प्र्याक्टिस भइहाल्छ कि आफैले यो एकाउन्ट डेबिट हो, यो एकाउन्ट क्रेडिट हो, यति प्र्याक्टिस भइहाल्छ। त दुवै क्यास हो, बल्ल दुवै एसेट्स हो, फर्निचर पनि एसेट्स हो, क्यास पनि एसेट्स हो। अब यसमा डेबिट कुन हुन्छ र क्रेडिट कुन हुन्छ, अब यो कसरी हेर्ने? त्यसको लागि हामीले गोल्डन रुल लगाउनु पर्छ। त डेबिटको लागि जुन आइरहेछ त्यो डेबिट हुन्छ, जो गइरहेछ त्यो क्रेडिट हुन्छ। अब यहाँ पे हामीसँग के आइरहेको छ, क्यास आइरहेको छ कि फर्निचर आइरहेको छ पर्चेज गर्दाखेरि?
फर्निचर आइरहेको।
Furniture.
त फर्निचर डेबिट हुन्छ र क्यास चाहिँ credit.
Credit हुन्छ।
Furniture account debit to cash account. अब यही भयो sale furniture of Rs 5000 in cash. अब भन्नु के डेबिट हुन्छ र के क्रेडिट हुन्छ? पर्चेजको जग्गा सेल हो।
Cash account DR to furniture account.
Good. Cash account to furniture account. अब यही हुन्थ्यो इन क्यासको जग्गा purchase furniture of Rs 5000 from Krishna. अब भन्नु यसको account entry,
Sir, फेरि क्वेसन रिपिट गर्नु त।
purchase furniture of Rs 5000 from Krishna.
Furniture account to Krishna account.
यस, Furniture Krishna debit किन?
DR to Krishna.
किनकि फर्निचर आइरहेछ र कृष्ण के हो?
अनि
कृष्ण चाहिँ पर्सनल एकाउन्ट हो र यहाँबाट त्यो के हो? गिभर हो, त्यसैले त्यो भइगयो क्रेडिट कृष्ण।
हजुर सर।
अब आउने नोमिनल एकाउन्टमा। नोमिनल एकाउन्टमा जति पनि तपाईँको एक्सपेन्सेसहरू हो, लसेसहरू हो, इन्कम हो, गेन हो, यो सबै चाहिँ नोमिनल एकाउन्टमा आउँछ। तपाईँहरूलाई इन्ट्रीमा केही दिक्कत हुँदैन नि? पहिला पनि सिक्नु नै भएको होला।
No sir.
छैन, नो सर।
ल ल, अब डेबिटमा नोमिनलको कसैलाई थाहा छ गोल्डन रुल नोमिनल एकाउन्टको?
हजुर सर।
यस सर।
भन त।
सबै एक्सपेन्सेस र लस डेबिटमा जान्छ अनि इन्कम अनि प्रफिटहरू क्रेडिटमा।
Good. Debit all expenses and losses, credit all incomes and gains. अब paid salary of Rs 25,000। अब यहाँ कुन कुन एकाउन्ट छ यो ट्रान्जेक्सनमा?
एउटा स्यालेरी छ अनि एउटा
एउटा अर्को के छ?
मात्रै एउटा स्यालेरी छ।
एउटा एकाउन्ट कसरी हुन्छ? मैले के भने कुनै पनि ट्रान्जेक्सनमा कमसेकम दुईटा एकाउन्ट हुन्छ नै हुन्छ।
अनि क्यास।
अब तपाईँ भन्नुहुन्छ कि दाइ यहाँ क्यास चाहिँ किन लिने, ब्याङ्क किन नलिने, यहाँ त दिएको छैन।
क्यास हो।
त जे पनि ल्याऊ, क्यास ल्याऊ ब्याङ्क ल्याऊ, केही फरक पर्दैन, दुवै एउटै हो। त यहाँ सेलरी के हो? एक्सपेन्सेस हो कि इन्कम हो? यहाँ पेड बनाएको छ, पेड बनाएछ भने के हुन्छ? सेलरी एक्सपेन्स। अब यसको रुल के हो नोमिनल एकाउन्टको?
एक्सपेन्सेस। कि एक्सपेन्सेस अनि loss
एक्सपेन्सेसहरू डेबिट हुन्छ।
त एक्सपेन्सेस सेलरी हो, त सेलरीलाई के गर्छौँ हामीहरू? डेबिट गर्छौँ। Salary account debit
debit
Debit and credit bank.
to cash. To cash किन? किनकि cash debit what comes in, credit what goes out. त सेलरी पेड गर्छ त क्यास के भइरहेछ? गइरहेको छ, त्यसैले क्यासलाई क्रेडिट गर्ने।
हजुर।
अब यही हुन्छ received salary of Rs 80,000, 25,000 भन। अब यहाँ ट्रान्जेक्सन के हुन्छ? Entry received salary,
Cash account DR to salary account.
okay, received salary, paid salary of, ठिक छ। ल, सेलरी टु ब्याङ्क भन चाहे सेलरी टु क्यास भन एउटै हो। अब received rent of Rs 40,000 के हुन्छ यसको transaction?
Bank account DR to rent account.
Rent account DR.
yes, यो त तिनवटा एकाउन्ट बुझ्नु, तपाईँले कुनै कन्फ्युजन छ यो यसमा? यो तपाईँहरूले सिक्नु पनि भएको छ।
छैन सर।
हामीहरूले सिक्ने भनेको यो हो मोडर्न एकाउन्टिङ एप्रोच। यो तपाईँहरूले पढ्नु भएको छ? नपढ्नु भएको होला।
होइन।
अनि यो सिकाइदिउ कि यसलाई नै एक्सप्लेन गरौँ, पर्सनल रियल नोमिनललाई नै। यो त तपाईँहरूले आउँछ नै,
होइन, आउँछ अँ।
त मोडर्न पढाइदिन्छु ल आज, दुवै सम्झेर त्यसपछि हामीहरू इक्जाम्पल गर्छौँ।
हुन्छ। हुन्छ सर।
ट्रेडिसनल यो भयो तपाईँको गोल्डन रुल भनेको ट्रेडिसनल मेथड, र दुवै मेथडलाई हामीहरू ट्रान्जेक्सन गर्छौँ।
हुन्छ।
एन्सर दुवैलाई सेमै आउने हो, तर तरिका डिफरेन्ट हो। त्यसमा हामीहरू गोल्डन रुल लगाउँछौँ र यसमा हामीहरू केही अरू कुराहरू हेरेर ट्रान्जेक्सन गर्छौँ, तर दुवैको इन्ट्री सेमै हुन्छ, दुवै एप्रोचले, दुवै सिस्टमले। अनि मोडर्न एकाउन्टिङ एप्रोचमा चाहिँ दुईटा रुल छ जम्मा, ठिक छ? यो मात्र दुईटा रुल हो। यो दुईटा रुल बुझ्नुभयो तपाईँले, तपाईँहरूलाई कुनै पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। र त्यसमा सम्झिनु भनेको यो हो,
त्यो यो हामीले पढेको छौँ।
पढ्नु भएको छ?
हजुर सर। त्यो के भन्छ, यो त्यही नै रुल हो जुन एसेट्स एक्सपेन्सेसहरू इन्क्रिज हुन्छ भने डेबिट हुन्छ अनि इन्कम क्यापिटल लाइबिलिटिजहरू डिक्रिज हुन्छ भने क्रेडिट हुन्छ।
या यो मोडर्न एकाउन्टिङ
यस सर, पढेको छु।
सबैले पढ्नु भएको छ तपाईँहरूले?
हजुर।
अँ सर, पढेको छु अलिअलि।
अलिअलि ल, यही मेन हामीहरूले जति सिनियर हुनुहुन्छ नि तपाईँ जति अगाडि बढ्दै जानुहुन्छ यो मोडर्न एकाउन्टिङ नै युजमा हुन्छ, गोल्डन रुल त्यति युजमा हुँदैन। जस्तै कि सिए पढ्न आउनुहुन्छ तपाईँहरूले त यही एकाउन्ट गोल्डन रुल सिकाउँदैन त्यति, बढी यो सिस्टमले तपाईँहरूले ट्रान्जेक्सन गर्नुपर्छ। यो जस्तै कि यो डी पनि हो, डी भनेको ड्रइङ, एसेट्स, एक्सपेन्सेस र ड्रोइङ। जस्तै कि एई ड्रोइङ तपाईँहरूले छोडिदिनु पनि हुन्छ, मेनली एसेट्स र एक्सपेन्स आउँछ। एई जस्तै कि एइआइओयु हुन्छ नि, याद गर्ने तरिका सिम्पल हो। ए भनेको एसेट्स, ई भनेको एक्सपेन्सेस, र एई चाहिँ इन्क्रिज भइरहेछ त भने डेबिट गर्छौ, डिक्रिज भइरहेछ भने क्रेडिट गर्छौ। र त्यसपछि एलआइसी, एलआइसी तपाईँहरूले सुन्नुभएको होला नि, एलआइसी हुन्छ नि Insurance, त्यो सिम्पल तरिका हो याद गर्ने।
Yes sir. Yes sir.
एलआइसी, एल भनेपछि क्यापिटल, अब लाइबिलिटी, I भनेपछि इन्कम र C capital.
Income,
यो तिनटा अगर इन्क्रिज भइरहेछ भने हामीहरू क्रेडिट गर्छौँ र यदि डिक्रिज भइरहेछ भने डेबिट गर्छौँ।
capital.
जस्तै कि हेर्नु, एसेट्स इन्क्रिज भयो, इन्क्रिज भयो भने
Assets increase भयो भने डेबिट।
Debit,
र क्यापिटल इन्क्रिज भयो भने
credit,
credit.
अब जस्तै ड्रोइङ इन्क्रिज भयो भने
debit.
Debit.
त्यो कसरी त यो हेर्नु, ड्रोइङको रिलेसन के हुन्छ कि क्यापिटलसँग हुन्छ, ठिक छ। जस्तै कि ड्रोइङ हाम्रो बढ्यो, यदि ड्रोइङ बढिरहेछ भने क्यापिटल घट्छ कि बढ्छ यो सोच्नु तपाईँहरू, किनकि ड्रोइङलाई त हामीहरू क्यापिटलबाट माइनस गर्छौँ नि, यो त थाहा छ नि, ड्रोइङले क्यापिटलबाट माइनस गर्छ हामीहरू, किनकि हामीहरू ड्रोइङ जति गर्छौँ नि हाम्रो क्यापिटल त्यतिकै नै घट्छ। त जस्ट त्यसकै उल्टा हो कि हामीहरू ड्रोइङ गर्दै गयो नि, ड्रोइङ जति गर्छ बढी क्यापिटल हाम्रो डिक्रिज हुन्छ, त्यही क्यापिटल डिक्रिज भयो त्यसैले त्यसलाई डेबिट गर्छौँ, मतलब ड्रोइङ इन्क्रिज भयो भने डेबिट गर्छौँ किनकि क्यापिटल हाम्रो डिक्रिज हुन्छ। ल एउटा यही इक्जाम्पल तपाईँहरू भन्नु जुन माथि गरेको थियो, यो गोल्डन रुलले बताउनु। ल, purchase furniture of Rs 5000 in cash. अब यसमा इन्ट्री के हुन्छ र गोल्डन रुल अनुसार कसरी एप्लाई गर्नु, कसैले बताउन सक्छ?
हजुर।
यो यसको ट्रान्जेक्सन भन्नु त के हुन्छ? Purchase furniture of cash 5000।
Furniture account DR to cash account.
Furniture debit किन गर्यौ र क्यास क्रेडिट किन गर्यौ मोडर्न रुल अनुसार?
Furniture.
Furniture debit यसलाई गरेको त्यो एसेट्स हो अनि आइरहेछ।
Furniture आइरहेको छ।
एसेट्स इन्क्रिज भयो त्यसै त्यही भएर त्यसलाई डेबिट गर्यौ र क्यास चाहिँ डिक्रिज
सरी, एसेट्स इन्क्रिज
क्यास
भयो त्यसैले त्यसलाई क्रेडिट
भइरहेछ,
डिक्रिज भयो।
गर्यौ।
क्यास डिक्रिज भइरहेछ, त्यही भएर क्रेडिट।
त्यसो भए त यो पढ्नु भएको छ भने क्वेसनले सम्झिँदै जान्छ भने ठिक छ। अब क्वेसन गर्दै जान्छौ।
Okay sir.
अब यो हेरौँ, पहिलो ट्रान्जेक्सन यो Ram started business with cash Rs 1 lakh. अब यो ट्रान्जेक्सनमा कुन कुन एकाउन्ट छ यो भन्नु तपाईँहरू। Ram started business with cash Rs 1 lakh, कुन कुन एकाउन्ट छ त्यसमा भन्नु न। एक मिनट,
एउटा त क्यास एकाउन्ट छ अनि एउटा क्यापिटल एकाउन्ट छ।
एउटा क्यापिटल एकाउन्ट र अब दुवै सिस्टमले हामीहरू गर्दै जान्छौँ। क्यापिटल एकाउन्ट हाम्रो कुन एकाउन्ट हो ल कसले भन्छ?
त्यो बिजनेस वाला एकाउन्ट।
होइन, पर्सनल, रियल र नोमिनल त्यसमा भन्नु।
अच्छा, क्यास रियल एकाउन्ट भयो।
क्यास त रियल एकाउन्ट हो, ठिक छ।
Yes sir.
र क्यापिटल, क्यापिटल कसले बताउँछ?
पर्सनल भयो।
पर्सनल।
अँ।
क्यापिटल भनेको के हो कसैलाई थाहा छ?
हजुर, लायबिलिटी।
लायबिलिटी होइन, क्यापिटल भनेको जो ओनर छ त्यसले कति पैसा इन्भेस्ट गरेको छ, लगाएको छ क्यापिटल स्टार्टिङ गर्दाखेरि बिजनेसमा, त्यो क्यापिटल नि।
Sorry sorry sorry.
त्यो लायबिलिटी नै हो। त्यो लायबिलिटी कसको लागि हो? क्यापिटल कसको लागि लायबिलिटी हो? जस्तै कि एउटा कुनै कम्पनी छ, कम्पनी, यसमा सेयर होल्डर को को हो?
सेयर होल्डर ए, बी र सी तिनजना सेयर होल्डर छ। तिनटैले के गर्छ? कुनै पनि कम्पनीमा आउनको लागि के गर्नुपर्छ? त्यसले कम्पनीमा त पहिला पैसा लगाउनु पर्छ नि। सेयर होल्डर त किन हो त्यो कम्पनीको? किनकि त्यसले पैसा लगाएको छ कम्पनीमा। सपोज यसको 1 लाख हो, बीको 2 लाख हो र सीको 3 लाख हो। त यो कम्पनीको टोटल क्यापिटल कति भयो बताउनु त तपाईँहरू? एउटा कम्पनी छ, कम्पनीमा तिनवटा सेयर होल्डर छ, एले 1 लाख क्यापिटल लगाएको छ, बीले 2 लाख र सीले 3 लाख। अब कम्पनीको टोटल क्यापिटल कति भयो?
6 लाख।
6 लाख।
अँ।
अनि 6 लाख त यो 6 लाख जुन क्यापिटल भयो,
यस सर।
यो कम्पनीको लागि लायबिलिटी किन हो यो बताउनु तपाईँहरू? कसले बताउँछ?
सर, किनभने त्यसले इन्भेस्ट गरिदिएछ नि, आफ्नो जुन पुँजी छ, लाइक क्यापिटल छ, त्यसले इन्भेस्ट गरिदिएछ अनि रिटर्नमा त्यो फेरि कम्पनी ग्रो हुन्छ तब नि आउँछ, त्यसो भएर।
त्यसरी होइन, यो के हो कि यसमा कम्पनी सेपरेट हुन्छ, कम्पनी सेपरेट पर्सन हो र त्यसको सेयर होल्डर चाहिँ सेपरेट पर्सन हो। अब यो क्यापिटल किन हो, यो हामीहरू कम्पनीको हिसाबले गर्छौँ, किनकि हामीहरू कम्पनीको लागि काम गरेको छौँ। त्यहाँ यो होइन कि सेयर होल्डर को को हो त्यसको अनुसार एकाउन्ट गर्दैनौँ, कम्पनीलाई हेरेर गर्छौँ। अब यो कम्पनीले ए बी र सीले त कम्पनीमा 6 लाख पैसा लगाएको छ र यो कम्पनीले क्यापिटल किन हो भने यो कम्पनीले त ए बी र सीलाई त्यो क्यापिटल त्यसको रिटर्न गर्नुपर्ने हुन्छ, हो कि होइन? किनकि यसले त कम्पनी एले त पैसा लिएको छ नि, अब कसैसँग पनि लिएको हो तर र यो पैसा तिनीहरूलाई दिनुपर्ने हो, त्यसैले यो कम्पनीको लागि लायबिलिटी हो, किनकि कम्पनीले त यो पैसा फेरि फिर्ता गर्नुपर्ने हो तिनीहरूलाई ए बी र सीलाई, त्यही भएर यो लायबिलिटी भन्छ हामीहरू त्यसलाई। र क्यापिटल चाहिँ हामीहरूको पर्सनल एकाउन्ट हुन्छ। र यसको ट्रान्जेक्सन के हुन्छ? Rahul started business with cash 1 lakh. यसको ट्रान्जेक्सन भन्नु त कसले भन्छ?
So cash account DR to capital account.
Cash account capital account.
यहाँ मोडर्न एकाउन्टिङलाई हामीहरू हेर्छौँ भने क्यास हाम्रो एसेट हो, यो त increase भयो।
To yes, and capital decrease.
Started business भनेपछि जस्तै कि स्टार्ट बिजनेस गर्यो त क्यास इन्क्रिज कसरी भयो? किनकि जस्तै मैले के भने कम्पनी स्टार्ट भयो र क्यापिटल ए 1 लाख आयो भने सपोज ए एउटा सेयर होल्डर हो, त्यसले 1 लाख दियो कम्पनीलाई, त्यही भएर कम्पनीको के भयो? क्यास इन्क्रिज भयो, किनकि कम्पनीसँग त 1 लाख पैसा आयो, त्यही भएर क्यास इन्क्रिज भयो त त्यो डेबिट भयो। र क्यापिटल हाम्रो के भयो? इन्क्रिज भयो, क्यापिटल पनि इन्क्रिज भयो। क्यापिटल इन्क्रिज हुन्छ भने के हुन्छ? यहाँ आएर यो बक्समा क्रेडिट हुन्छ, त्यही भएर यो क्रेडिट भयो। अब paid into bank RS 70,000।
अनि दाइ, दाइ,
हजुर,
क्यापिटल किन पर्सनल एकाउन्ट हुन्छ?
क्यापिटल किन पर्सनल एकाउन्ट हुन्छ?
अँ।
त्यो त त्यतिकै हो। यो बुझाउनको लागि मैले त ठुलो एक्सप्लेनेसन गर्नुपर्छ यहाँ। कसरी एक्सप्लेन गरौँ म? जस्तै कि यो क्यापिटल भयो, ठिक छ, यसलाई एक्सप्लेन कसरी गरौँ म?
पर्सनल एकाउन्ट भनेको चाहिँ बुझ्यो नि, कुनै पर्सनलाई, जसरी कि पर्सनलाई रिप्रेजेन्ट गर्नुपर्ने हो, ठिक छ? पर्सनलाई रिप्रेजेन्ट गर्नुपर्ने हो, ठिक छ? र क्यापिटल कसले दिन्छ? सेयर होल्डरले दिन्छ। र यो क्यापिटल कसको पैसा हो? सेयर होल्डरको पैसा हो, पर्सनको पैसा हो, ठिक छ? जस्तै कि ए, बी र सी को पैसा हो, त्यसले यसलाई दिएको हो, त्यही भएर यो पर्सनल एकाउन्ट छ। किनकि यो कसको पैसा हो? पर्सनको नै पैसा दिएको नि, इन्भेस्ट गरेको हो, पर्सन ए, बी र सी, त्यही भएर यो क्यापिटल हो, किनकि यो पर्सनसँग रिलेटेड छ। यो त मैले बुझेँ कि सम्झिनु भएको छैन तपाईँहरूले। यही बस इतिहास एक्सप्लेन कसरी गरौँ म? ल यो यतिले सम्झ्नु, यो रिप्रेजेन्टेटिभ पर्सन अनुसार, ठिक छ? रिप्रेजेन्टेटिभ पर्सन अनुसार भनेको कसैले रिप्रेजेन्ट गर्नु पर्यो। अब क्यापिटलले कसले रिप्रेजेन्ट गरिरहेको छ यो भन ल। रिप्रेजेन्टेटिभ पर्सन भनेको कसैले रिप्रेजेन्ट गर्नु पर्यो, रिप्रेजेन्ट गरे कसलाई रिप्रेजेन्ट गरिरहेको छ त्यो हेर्छौ। आउटस्ट्यान्डिङ सेलरी भनेको यस्तो सेलरी, यस्तो इम्प्लोइहरूको सेलरी जे त्यसले पैसा दिएको छैनौ। अब यो रिप्रेजेन्टेटिभ पर्सन भनेको एकाउन्ट भनेको यस्तो एकाउन्ट बनाउँछौ जसमा कि एउटा ग्रुप अफ एकाउन्टलाई एउटा कम्बाइन सिङ्गल एकाउन्टमा भन्छौ। त्यो यो रिप्रेजेन्टेटिभ पर्सन भएर क्यापिटल कसलाई रिप्रेजेन्ट गरिरहेको छ यो भन्न, ओनरलाई रिप्रेजेन्ट गरिरहेको छ कि छैन? बुझ्नु भइरहेछ? हेलो,
हजुर।
क्यापिटल कसलाई रिप्रेजेन्ट गरिरहेको छ त? ओनरलाई रिप्रेजेन्ट गरिरहेको छ। कसलाई? सेयर होल्डरलाई। त्यही अनुसारले यो पर्सनल एकाउन्ट हो, यो रिप्रेजेन्टेटिभ यो डेफिनेसन अनुसार। यो क्वेसन भयो हामीहरू। Paid into bank Rs 70,000, यो यसको ट्रान्जेक्सन भन्नु त।
Bank account DR to cash account.
Bank account DR to cash account.
ल एउटा यो इक्जाम्पल भन्नु,
Bank account DR to cash account.
Bank account एउटा नयाँ कुरा सम्झाइरहेको छु तपाईँहरूले। कन्ट्रा एकाउन्ट सुन्नु भएको छ?
हजुर।
कन्ट्रा एकाउन्ट
होइन दाइ।
No sir.
होइन।
क्यास अकाउन्ट, जस्तै कि ब्याङ्कमा हामीहरू क्यास डिपोजिट गर्छौँ त के हुन्छ? Bank to cash. फेरि हामीले ब्याङ्कबाट पैसा निकाल्छौँ भने के एकाउन्ट हुन्छ? Withdrawal cash from bank. यसको ट्रान्जेक्सन भन्नु त, सुन्नुभयो तपाईँहरूले? विथड्रल क्यास फ्रम ब्याङ्क, यसको ट्रान्जेक्सन के हुन्छ?
Cash account DR to bank account.
Account. त्यसपछि हामीले एउटा ब्याङ्कबाट दोस्रो अर्को ब्याङ्कमा ट्रान्सफर गऱ्यौँ। Suppose transfer 1 lakh from Axis bank to SBI bank yeah NBL bank. त ब्याङ्क र ब्याङ्कबाट ब्याङ्क ट्रान्जेक्सन गर्यो, दुवै ब्याङ्क एकाउन्ट हो। एउटा ब्याङ्कबाट दोस्रो अर्को ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्यो पैसा हामीले आफ्नै एकाउन्टमा, त्यसमा के ट्रान्जेक्सन हुन्छ?
Bank account DR to cash account.
Bank to bank हो नि।
तर पनि क्यास त गएछ नि।
कहाँ क्या यसमा कहाँ क्यास छ बताउ त कहाँ?
तपाईँले भन्नुभयो नि कि लाइक पैसा ट्रान्सफर गरेछ त्यही।
त एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर गर्यो, दुवै त ब्याङ्कै नि हो। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्यो, त एउटा ब्याङ्कको त पैसा बढ्छ र अर्को ब्याङ्कको के हुन्छ? पैसा घट्छ। त एउटा डेबिट हुन्छ, अर्को क्रेडिट हुन्छ, हो कि होइन? सपोज तपाईँले transfer 1 lakh from bank A to bank B भयो त 1 lakh from bank A to bank B गर्यो भने ब्याङ्क ए को जुन त्यो एकाउन्ट हो त्यो डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ यो भन्नु? दुवै त एसेट्स नै हो। र यहाँ हाम्रो के भइरहेछ? Bank A transfer 1 lakh from bank A, त ब्याङ्क एबाट पैसा गइरहेको छ, त यो के भयो? डिक्रिज। र ब्याङ्क बीमा के भइरहेछ? पैसा गइरहेछ, यो के हुन्छ?
Increase.
Increase.
Increase. त bank B account debit to bank A account हुन्छ, हुन्छ कि हुँदैन? त दुवैमा ब्याङ्क नै भयो, bank account debit to bank account. र यो तिनटै ट्रान्जेक्सनमा हेरौँ, जुन ट्रान्जेक्सनमा मात्र ब्याङ्क र क्यास हुन्छ, यो ट्रान्जेक्सन भएर कुन कुन ट्रान्जेक्सन एकाउन्ट छ? ब्याङ्क एकाउन्ट छ र क्यास एकाउन्ट छ। यो पनि हेर्नु, क्यास एकाउन्ट छ र ब्याङ्क एकाउन्ट छ। योमा पनि हेर्नु, ब्याङ्क र ब्याङ्क छ। जुन ट्रान्जेक्सनमा मात्र ब्याङ्क र क्यास हुन्छ, अरू कुनै एकाउन्ट हुँदैन, त्यस्तो ट्रान्जेक्सनलाई हामी भन्छौँ contra transaction, contra entry, contra account. हेर, यो एकाउन्टमा मात्र ब्याङ्क र क्यास छ, त्यसले के भन्छ हामीहरू? Contra account. एउटा टेक्नोलोजिकल टर्म छ, 11 12मा यो टर्म आउँछ, कन्ट्रा एकाउन्ट। ब्याङ्क रिकन्सिलिएसन एउटा सब्जेक्ट पढ्छौँ, त्यसमा कन्ट्रा एकाउन्टको कुरा आउँछ, कन्ट्रा एकाउन्ट पढ्नुहुन्छ, त्यो मैले बताइदिएँ नयाँ कुरा। यो कुन एकाउन्ट हो यो? Contra account. किन? किनकि यो एकाउन्टमा मात्र क्यास र ब्याङ्क छ, अरू कुनै एकाउन्ट छ भन्नु त? क्यास र ब्याङ्कको अलावा छैन।
छैन।
त यो इन्ट्रीलाई के भन्छ? यो ट्रान्जेक्सनलाई कन्ट्रा ट्रान्जेक्सन, जसमा मात्र क्यास र ब्याङ्क हुन्छ, अरू कुनै ट्रान्जेक्सन हुँदैन। यसमा पनि हेर्नु मात्र ब्याङ्क छ, दुवै ब्याङ्कै छ, यो पनि कन्ट्रा भयो, कन्ट्रा चार्ज, कन्ट्रा ट्रान्जेक्सन। कन्ट्राको स्पेलिङ भनेको CONTRA, contra, contra transaction account. बुझ्नुभयो? कन्ट्रा। यो कुन ट्रान्जेक्सन हो? कन्ट्रा ट्रान्जेक्सन हो, किनकि मात्र ब्याङ्क र क्यास छ। एउटा टर्म हो, यो टर्म काम आउँछ, एउटा सब्जेक्ट पढ्नुहुन्छ नि ब्याङ्क रिकन्सिलिएसन, त्यसमा काम आउँछ। अब बाउट गुड्स फर क्यास, यसमा भन्नु त यसको इन्ट्री।
Purchase account DR to cash account.
Purchase किन? पर्चेज कुन हाम्रो पर्चेज के हो? त्यो हाम्रो गोल्डन रुल त्यो अनुसार भन्नु, मोडर्न एकाउन्टको अनुसार पर्चेज डेबिट किन गर्यो
Expenses.
हो? र एक्सपेन्सेस के भयो हाम्रो?
Increase भयो।
बढ्यो, Increase भयो।
Increase.
इन्क्रिज भयो भने
डेबिट हुन्छ।
Debit.
Debit, र क्यास हाम्रो एसेट्स हो, र एसेट्स हाम्रो डिक्रिज भयो भने क्रेडिट, सिम्पल रुल।
Credit.
अब सोल्ड गुड्स RS 50,000, यसमा के हुन्छ?
Cash account DR to sales account.
Cash account, sales account.
अब यसैमा झुकाउनको लागि के हुन्छ? ट्रान्जेक्सन कसरी तपाईँको लेभल बढ्दै जान्छ नि, जसरी त तपाईँले यो भयो पर्चेज गुड्स भयो, पर्चेज भयो, अब फेरि यसले पर्चेज रिटर्न गरिदेऊ, तब के ट्रान्जेक्सन हुन्छ? यदि पर्चेज ड्यामेज भइहाल्यो भने त्यसको ट्रान्जेक्सन कसरी गर्छौ? अब पर्चेज यस्तै के हुन्छ कि लेभल बढ्दै जान्छ, त्यो ट्रान्जेक्सनको के हुन्छ कि ट्रान्जेक्सनको कम्प्लेक्सिटी बढाउँदै जान्छ, त्यही बढाउँदै गयो भने तपाईँको लेभल बढ्दै गयो। यो त पहिला सिम्पल भयो पर्चेज सेल, अब यसपछि हेर्छु पर्चेज रिटर्न गऱ्यो भने के हुन्छ, गुड्स ड्यामेज भयो भने के इन्ट्री हुन्छ, त्यही हो, त्यही बढी सिक्दै जाने हो, जति अगाडि जान्छ त्यति ट्रान्जेक्सनको मतलब कम्प्लेक्स ट्रान्जेक्सन हेर्दै जाने हो। अब यसमै हेऱ्यौँ purchase goods of RS 50,000, अब यसमै हुन्छ कि purchase return of RS 20,000, यसको ट्रान्जेक्सन भन्नु त इन्ट्री
Sir, question फेरि भन्नु त।
म लेखिदिन्छु यहाँ।
यसको भन
Cash account DR to purchase return account.
र यसमा रुल अनुसार भन्नु कि डेबिट किन भयो र क्रेडिट किन भयो।
किनकि एसेट्स, क्यास एसेट्स हो अनि इन्क्रिज भइरहेछ, त्यही भएर डेबिट।
डेबिट र पर्चेज हाम्रो एक्सपेन्सेस हो, एक्सपेन्सेस के भयो? घट्यो, रिटर्न आयो,
इन्क्रिज भइरहेछ, त्यही भएर क्रेडिट।
क्रेडिट। त्यसै गरी सेल रिटर्न भयो भने
Cash account to sales account.
अनि सेल्स रिटर्न भयो भने
Sales return account DR to cash account.
Cash account.
अब यो हेर, purchase goods from Hari of Rs 55,000, यसको भन्नु।
Purchase account DR to Hari account.
यो तिमीहरूले हेरेर किन यहाँ हरिको नाम दिएको छ, त्यही भएर यो के कुन ट्रान्जेक्सन हो? क्यास ट्रान्जेक्सन हो कि क्रेडिट ट्रान्जेक्सन हो? Credit,
Credit.
Credit transaction.
त्यही भएर त्यसको नाम लेख्छौ पर्चेज एकाउन्ट डेबिट। अब यो एकाउन्टमा भन्नु कि हरि क्रेडिट किन भयो एकाउन्ट मोडर्न रुल अनुसार भन्न, कसले भन्छ?
किनकि हरि क्रेडिटर्स हो।
क्रेडिटर्स हो। त्यो क्रेडिट किन भयो क्रेडिटर्स हो भने?
किनकि क्रेडिट इन्क्रिज भयो, त्यही भएर।
नाम छ नि त्यसै।
होइन।
सही भनिरहेको छौ तिमी। अलि एक हल्का त्यसमा अझै एउटा जो एड गर्नु छ तिमीले, क्रेडिटर हो सही त भन्यौ, त क्रेडिटर हो त क्रेडिट किन गर्यौ? अब यो भन्नु कि क्रेडिटर हाम्रो लागि एसेट्स हुन्छ कि लायबिलिटी हुन्छ, यो सोच्नु।
Liability.
Liabilities increase भयो, त्यही भएर।
क्रेडिटरलाई हामीले के गर्नुपर्छ? क्रेडिटर भनेको जसलाई हामीले पैसा दिनुपर्ने हुन्छ, त त्यो क्रेडिटर के हो हाम्रो?
Yes.
क्रेडिटर लायबिलिटी हुन्छ र डेटर के हुन्छ?
Liability
debtor चाहिँ एसेट्स हुन्छ। क्रेडिटर लायबिलिटी हुन्छ र डेटर एसेट्स हुन्छ, त्यही भएर क्रेडिट लायबिलिटी इन्क्रिज भयो, त्यही भएर purchase account debit to Hari account. अब यही sold goods to Gupta 40,000, यसको भन्नु।
Gupta account DR to sales account.
account.
Gupta हाम्रो को हो? डेटर हो। डेटर के हो हाम्रो? एसेट हो। एसेट के भयो?
त्यसै।
इन्क्रिज भयो, त्यही भएर Gupta account debit to sales account. अब यही एकाउन्टमा हेर्नु, received from Gupta 40,000, यसको इन्ट्री भन्नु।
Cash account
Cash account DR to Gupta
Cash
DR to Gupta
account.
account DR to Gupta account.
account.
त यहाँ क्रेडिट किन भयो? कसले भन्छ?
किनकि अगाडि रिसिप्ट छ नि, त्यसैको लागि।
पहिलो एकाउन्टमा त गुप्ता हाम्रो के हो? डेटर हो। अब गुप्ता हाम्रो क्रेडिटर हुँदैन, रिसिभ गरिरहेछ भने त्यो डेटर नै हो हाम्रो। डेटरसँगै के भइरहेछ? पैसा रिसिभ गरिरहेछौँ। हाम्रो डेटर के भयो यहाँ? घट्यो। यदि पैसा त्यससँग आइरहेछ हाम्रो, यो गुप्ता के हो हाम्रो? डेटर हो, त्यसले पैसा हामीलाई दिइरहेछ भने के भयो हाम्रो? जुन डेटर एकाउन्ट हो त्यो त घट्छ नि डेटर, किनकि पैसा त त्योसँग हामीले रिसिभ गरिसक्यौँ, त्यही भएर डेटर घटिरहेछ, एसेट्स घटिरहेछ, त्यही भएर के भयो त्यो क्रेडिट। बुझ्नु भएन तपाईँहरूले? के एक्सप्लेन गरौँ अझै?
हजुर, होइन, भइहाल्छ।
भइहाल्छ। त्यसै गरी पेड टु हरि, हरि के हो हाम्रो? अब तपाईँहरू भन्नुहुन्छ कि होइन दाइ, अब हरि त अब हामीले दिइरहेछौँ, त हरि त अब डेटर नै हुनुपर्छ किनकि त्यसले पैसा पाइरहेछ। यस्तो होइन, यसको रिलेसन हामीहरू पहिलो एकाउन्टबाट हेर्छौँ। यहाँ पहिलो एकाउन्टमा चाहिँ के थियो हाम्रो? हरि क्रेडिटर पर्चेस गरिरहेछ भने अहिले पनि त्यो क्रेडिटर नै हुन्छ, लेकिन त्योसँग त्यही एक ट्रान्जेक्सन नि जुन पर्चेस गरेको थियो त्यसको लागि नै त्यसले पेमेन्ट गरिरहेछ, त्यही भएर त्यो क्रेडिटर नै हो। यहाँ क्रेडिटर के भइरहेछ हाम्रो? घटिरहेछ। त क्रेडिटर घट्यो भने लायबिलिटी हाम्रो घट्यो, लायबिलिटी घट्यो भने debtor Hari account debit to cash. अब पर्चेस बिल्डिङ, यसको ट्रान्जेक्सन के हुन्छ?
Building account DR to cash account.
Building account DR to cash account.
Cash yeah to bank.
Bank account.
त्यही sold furniture.
Cash account DR to furniture account.
यो त हाम्रो भइगयो सिम्पल सिम्पल क्वेसन। अब यो हेर, एउटा क्वेसन प्रिपेयर गरेको छु म, यो नेक्स्ट क्लासमा गर्छौँ। यो पनि सिम्पल यो यसै अनुसार के हुन्छ कि तपाईँको लेभल बढ्दै जान्छ।
हुन्छ।
यो तपाईँहरूले गर्नुहुन्छ, तपाईँसँग स्क्रिनसट लिन सक्नुहुन्छ कि दाइले दिन्छ यो क्वेसन, मतलब सपोज मैले दिनुहुन्छ तपाईँहरूले गर्नको लागि।
यो क्लासिफाई गर्नु छ, मतलब एज पर ट्रेडिसनल यो पर्सनल, रियल र नोमिनलमा कुन हुन्छ त्यो पनि लेख्नु छ। र एकाउन्टिङ एक्विजिसन मेथड भनेको एप्रोच भनेको मोडर्न एप्रोच, मोडर्न एप्रोचबाट यो एसेट हो कि लायबिलिटी हो कि इन्कम हो कि हो, यो दुईटा क्लासिफाई गर्नु छ। करिब करिब 23 वटा एकाउन्ट छ यो। यो मैले तपाईँहरूलाई दिनुपर्ने भने कसरी दिने हो गर्नको लागि होमवर्क?
म त्यो के भन्छ एसाइनमेन्टमा राखिदिनु होला वाट्सएपमा, जुन एउटा जुन ग्रुप छ नि त्यसमा।
ठिक छ, म बेलुकासम्म डालिदिन्छु यो।
हुन्छ सर, त्यो माथि त्यो पनि हालिदिनु होला, हामी त्यो पनि गरिहाल्छौँ, एकचोटि ट्राई गर्छौँ हामी यो
हुन्छ।
ल ल, यो वाला ठिक छ।
वाला।
यो पनि सिम्पलै, त्यति पनि हार्ड होइन। यसपछि हामीहरू यो दुइटा गरेपछि त्यसपछि हामीहरू गर्छौँ त्यो हल्का एडभान्स गर्दै जान्छौँ। एडभान्स भनेको लेभल माथि गर्दै जान्छौँ। ल यो भेजिदिन्छु म दुइटा। टाइम भइसक्यो नि आजको।
हजुर दाइ।
ल ल त क्लोज गर्ने अब दाइलाई पनि।
Thank you sir.
केही सोध्नु छ?
छैन।
कस्तो लाग्यो आज क्लास? काम लाग्छ कि छैन तर तिमीहरू तपाईँहरूको?
के भन्नुभएको सर?
भनेको क्लास कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो सर, राम्रो छ।
दामी। थियो।
अँ,
तपाईँहरू कहाँबाट हो? कलैयाबाट हो?
वीरगन्ज।
ए वीरगन्ज,
वीरगन्ज।
म त बरियारपुरबाट छु सर।
बरियारपुर, बरियारपुर सुनेको छु म कहाँ।
म त गौराबाट छु।
तपाईँहरू राम्ररी पढ्नु होला, बुझ्नुभयो? एकाउन्टमा यदि राम्ररी पढ्नुभयो नि त्यति
Yes sir.
Yes sir.
पनि गाह्रो छैन।
सर।
तपाईँहरू इलेभेनको बुक छ कसैसँग?
होइन दाइ, छैन।
छैन सर।
छैन।
ए म क्वेसन लाउँछु त्यही भएर। ल तपाईँ इलेभेनको रहन्थ्यो भने त्यहीँबाट म त्यो दिइहाल्थेँ होमवर्क। ठिक छ, म प्रिपेयर गरेर लाउँछु क्वेसन फेरि अलि हार्ड अर्को क्लासको लागि। यो क्लास कसरी क्लोज गर्ने हो अब? दाइ सुन्ने कहाँ पता कता हुनुहुन्छ? सिधा बन्द गरिदिउँ कि म, कि केही गर्नुपर्छ?
होइन, विशाल दाईसँग सोधिलिनु नि कसरी बन्द गर्नु छ।
रेकर्डिङ अफ गरेपछि बन्द गरिदिनु।
ए ल ल, फोनै उठाइराख्नु भएन। तपाईँहरूको अरू साथीहरू पनि त गरिरहेको होला नि इन्ट्रान्स, अर्को ब्रिज कोर्स, तिनीहरूसँग सोध्नुहुन्छ तिनीहरूको कस्तो पढाइ हुन्छ, मतलब दुवैमा कसको राम्रो छ, यस्तो कम्पेरिजन गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू?
सो मेरो त कुनै साथी अब यस्तो फिजिकल ब्रिज कोर्स त गरिरहेको छैन।
ए तिनीहरूसँग हेर्नुहुन्छ नि तिनीहरूको कस्तो पढाइ भइरहेछ।
तिमीले अघि अहिलेसम्म जोइनै गरेको छैन। मेबी if next 2-3 डेमा गर्छ।
ए तपाईँहरू यो क्लास गर्नुहुन्छ जुन जुन तपाईँहरूले मतलब केही हुन्छ कि राम्रो कुनै मतलब सही जग्गा छ कि होइन, कि राम्रो पढाइ भइरहेको छैन, यस्तो केही लाग्छ?
यस सर, राम्रो हुन्छ पढाइ। टाइम वेस्ट हुँदैन।
लागिरहेछ दाइ, सोचिसक्नु भएको छ खै।
तपाईँ सबैहरू म्यानेजमेन्टकै हो। यहाँ पाँचजना छ होइन? एक, दुई, तिन, चार, पाँच।
अहिले लिभ गरिसक्यो कतिले।
क्लोज गरिदिइरहेको छु म। यतिकै अफ गरेर, बन्द गरेर, म्युट गरेर छोडिदिइरहेको छु।